राइसमा ब्लास्ट कति प्रकारको लाग्छ? राइसमा ब्लास्टका प्रकार त धेरै छन् नि। लिफमा लाग्यो भने लिफ ब्लास्ट, स्टिममा लाग्यो भने स्टिम ब्लास्ट, प्यानिकलमा लाग्यो भने प्यानिकल ब्लास्ट है, नेक ब्लास्ट पनि भन्छौँ त्यसैलाई। धेरै प्रकारका ब्लास्ट लाग्छन् है। 1 केजी नाइट्रोजन पाउन कति केजी युरिया आवश्यक पर्दछ? अप्सन एमा 2.17 केजी, बीमा 0.57 केजी, सीमा 4.76 केजी र डीमा 5 केजी है। युरियाले नाइट्रोजन दिन्छ भनेर सबैलाई थाहा होला। त्यो मध्ये अब 1 केजी हामीलाई नाइट्रोजन चाहियो भने हामीले युरिया चाहिँ कति हाल्न पर्यो त भन्ने कुरा है। हाम्रो साधारण त्यो सिफारिस लेख्दाखेरि यो बालीको लागि यति सिफारिस भन्दाखेरि त्यहाँनिर एनपिके यति यति रेटमा मात्रै भनेर भन्छौँ नि हामीले। साधारण त्यो एनपिके को रेट हो त्यो होइन, नाइट्रोजन फस्फोरस पोटासको रेट हो त्यो भनेको युरिया डिएपी अर्को म्युरेट अफ पोटास त्यसको रेट दिएको होइन होइन। अब त्यसलाई हामीले कन्भर्ट गर्नुपर्छ कति चाहियो त भनेर। जस्तै 100 केजी नाइट्रोजन चाहियो भन्यो भने कति केजी युरिया हाल्ने त? 100 केजी नै युरिया हालेर त भएन होइन। त्यो कुरा भन्न खोजेको यो क्वेसनले सोधेको त्यो है। 1 केजी नाइट्रोजनको लागि कति युरिया आवश्यक पर्छ त भन्दाखेरि, ल ठिक छ, सबैले मिलाउनु भयो है। ल बी होइन है, बी हुँदैन। यसमा यस्तो गर्ने हो, कस्तो हुन्छ भन्दाखेरि युरियामा कति हुन्छ, कति पर्सेन्ट नाइट्रोजन हुन्छ भन्दाखेरि युरियाले 46% नाइट्रोजन दिन्छ होइन। युरियामा 46% नाइट्रोजन हुन्छ भन्नुको अर्थ यदि 100 केजी युरिया प्रयोग गरियो भने हामीले के पाउँदो रहेछौँ, 46 केजी नाइट्रोजन पाइँदो रहेछ होइन। युरियामा 46% नाइट्रोजन हुन्छ भन्नुको अर्थ हामीले 100 केजी युरिया मल प्रयोग गरियो भने बल्ल कति पाइँदो रहेछ भन्दा 46 केजी नाइट्रोजन बल्ल पाइँदो रहेछ होइन। त्यो हिसाबमा अब एक एक नियम लगाउँदा, युनिटरी मेथड लगाउँदा के हुन्छ, 1 केजी नाइट्रोजन पाउनको लागि के गर्नु पर्यो हामीले 100 डिभाइड बाई 46, 46ले 100लाई भाग गर्न पर्यो नि होइन। 100 डिभाइड बाई 46 भनेको कति आउँछ? अब यसको लागि यतिको लागि त क्यालकुलेटर प्रयोग गर्न पर्दैन, माथि अप्सन हेऱ्यो भने मिलाउन सकिन्छ है। 100 डिभाइड बाई 46 भनेको 46लाई लगभग 50 मान्दा हुन्छ होइन। 50ले 100लाई भाग गर्दा 2 जान्छ, माथि यहाँ अप्सनमा भएको भनेको एउटामा मात्रै 2 छ, अरू 0.57, 4, अर्को 5, यति धेरै धेरै अप्सन छ होइन। अप्सन हेरेर मिलाउन सकिन्छ है। फेरि 100लाई 46ले कसरी भाग गर्ने भनेर कन्फ्युज हुन चाहिँ पर्दैन। 100 बाई 46 गर्दाखेरि 2.17 आउँछ है त। भन्नुको अर्थ 2.17 केजी युरिया हामीले एप्लाई गऱ्यो भने बल्ल 1 केजी नाइट्रोजन चाहिँ पाइँदो रहेछ है त। त्यसरी बुझ्नु पर्यो हामीले। अब यसैलाई 100 केजी नाइट्रोजन पाउन कति केजी युरिया हाल्नुपर्छ भनेर यसरी पनि क्वेसन बन्न सक्ला होइन। यही तरिकाबाट युनिटरी मेथड लगाएर गर्न सकिन्छ है। हो, 100 केजीको लागि भन्यो भने कति हुन्छ? 100 केजी नाइट्रोजन पाउन कति केजी युरिया हाल्नुपर्छ भन्यो भने कति हुन्छ? हो, 1 केजीको लागि 2.17 चाहिन्छ भने 100 केजीको लागि भनेपछि इन्टु 100 गरिदियो भने त भइहाल्छ नि होइन। 2.17 इन्टु 100 भनेको कति आउँछ? 217 केजी आउँछ है। ल क्वेसन नम्बर 46 को ए भयो। अब 47, तलका मध्ये कृषि चुन धेरै मात्रामा, तलका मध्ये कुन माटोमा कृषि चुन धेरै मात्रामा आवश्यक पर्दछ है? तलका मध्ये कुन माटोमा कृषि चुन धेरै मात्रामा आवश्यक पर्दछ? अप्सन एमा बलौटे दोमट, अप्सन बीमा दोमट, अप्सन सीमा चिम्टाइलो दोमट र डीमा कुनै पनि होइन। साधारण हामीले पढ्दै गर्दाखेरि यति पिएचको लागि यति कृषि चुन चाहिन्छ, पहाडको लागि यति होइन, पहाडको बलौटे माटोमा यति, अर्को दोमट माटोमा यति भनेर चाहिँ छुट्टा छुट्टै पढेका हुन्छौँ होइन। यहाँनिर क्वेसनले चाहिँ के सोध्यो भन्दाखेरि सिम्पल क्वेसन, कुनमा बढी चाहिन्छ मात्रै भनेर सोधेको छ है। कुनमा बढी चाहिन्छ अथवा कुनमा कम चाहिन्छ? ल सबैले मिलाउनु भयो एन्सर चाहिँ। यसको राइट एन्सर चिम्टाइलो दोमट है। तपाईँले पढ्नु भएको होला यो होइन, कृषि डायरीमा पनि राखिदिएको छ चिम्टाइलो दोमटलाई कति, दोमटलाई कति, बलौटे दोमटलाई कति भनेर यो प्रत्येकको पिएच अनुसार प्रत्येकको कृषि चुनको सिफारिस मात्रा फरक फरक छ है। जस्तै 6.4 मा कति, 6.5 मा कति, यो प्रत्येकको फरक फरक छ। यसको निकाल्ने तरिका पनि छ, फर्मुला पनि छ है। तर फर्मुला पनि एकदम गाह्रो छ, फर्मुला पनि धेरै लामो छ है। फर्मुला पनि यो तपाईँलाई यो टेबल पढ्नलाई जति टाइम लाग्छ त्योभन्दा बढी टाइम भनेको फर्मुला सम्झिनै लाग्छ फेरि है। त्योभन्दा बरु टेबल पढ्नै सजिलो हुन्छ, फर्मुलातिर भन्दा टेबलतिर पढ्दा नै सजिलो हुन्छ है। केसबाट नि पहाडमा कति, तराईमा कति छुट्टा छुट्टै, त्यो कुरा चाहिँ याद गरिराख्नु होला। कहिलेकाहीँ क्वेसन सोधिरहेको हुन्छ है, पिएच स्पेसिफिक पिएच दिएर, जस्तै 6.5 पिएचमा पहाडको बलौटे माटोमा कति पिएच आवश्यक पर्छ भनेर यसरी फर्मुला भनिदिनु भन्नुभएको छ। यो फर्मुला मुखले भन्न सक्ने फर्मुला छैन, एकदमै धेरै लामो फर्मुला छ। पिएच अनुसार फर्मुला पनि फरक फरक छ होइन, यसको क्यालकुलेसन गाह्रो छ, त्योभन्दा सजिलो टेबल पढ्न नै सजिलो हुन्छ है। ल क्वेसन नम्बर 48 मा है, कम बलौटे दोमट है, कम सबैभन्दा कम कृषि चुन चाहिने भनेको अप्सन एमा छ। यहाँ अप्सन एमा भएको बलौटे दोमट यसमा कम चाहियो, चिम्टाइलो दोमट भनेको यसमा बढी चाहियो है। टेबल कृषि डायरीमा दिएको छ है, कृषि डायरीमा टेबल राखेको छ कति सिफारिस मात्रामा भनेर। तपाईँसँग 2079 को कृषि डायरी छ भने त्यसको पेज नम्बर 163 हेर्नु होला है, त्यसको पेज नम्बर 163, नत्र पिडिएफ डाउनलोड गरे पनि हुन्छ। पिडिएफ डाउनलोड गर्नुभयो भने नि पेज नम्बर 163 हेर्नुभयो भने त्यहाँनिर राखिदिएको छ है टेबलमा चाहिँ कति पिएचमा कति कृषि चुन हाल्ने भनेर। ल क्वेसन नम्बर 48 मा खपटे किराको लागि उपयुक्त जैविक विषादी कुन हो? खपटे किराको लागि उपयुक्त जैविक विषादी, खपटे किरा भनेको बिटल है, यसलाई हामीले बिटल भनेर भन्छौँ र विशेष गरिकन यसको लार्भालाई हामीले ग्रब भन्ने भएको भएर यसलाई मैले यहाँनिर व्हाइट ग्रब भनेर पनि लेखेँ है। लार्भालाई के भनिन्छ भन्दा व्हाइट ग्रब भनेर भन्छौँ। यसको लागि उपयुक्त जैविक विषादी कुन हो? यो महत्त्वपूर्ण क्वेसनमा पर्छ है। खपटेको लागि जैविक विषादी कुन हो भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ। यो तलको नाम दिएर पनि सोध्ला, बिउभेरिया केलाई प्रयोग गरिन्छ, मेटाराइजम केलाई प्रयोग गर्ने, भर्टिसिलियम केलाई प्रयोग गर्ने होइन, अर्को बेसिलस थुरिन्जेन्सिस कुस्टाकी केलाई प्रयोग गर्ने भनेर सोधिरहेको हुन्छ। यदि क्वेसनमा व्हाइट ग्रब सोध्ने बित्तिकै अथवा खपटे सोध्ने बित्तिकै यसको लागि उपयुक्त जैविक विषादी भनेको मेटाराइजम एनिसोप्ली है। त्यही भएर यसको राइट एन्सर भनेको मेटाराइजम एनिसोप्ली हुन्छ। अब यो टेबलबाट क्वेसन धेरै सोधिराखेको हुन्छ, यहाँनिर मैले अलिकति यसको डिटेलमा राखेँ है। जस्तै पहिलोमा छ यहाँनिर एउटा जैविक विषादीको मात्रै कुरा राखेको छु मैले यहाँनिर है। जस्तै पहिलोमा एजाडिरास्टिन भन्ने छ। एजाडिरास्टिन पनि एउटा जैविक विषादी हो। केमा आधारित जैविक विषादी हो भन्दाखेरि निममा आधारित जैविक विषादी हो है। र यो चाहिँ के को लागि प्रयोग गर्ने भन्दाखेरि खास गरी विभिन्न किराको लागि भन्छौँ। भन्नुको अर्थ एजाडिरास्टिन भनेको यसले कीटनाशक विषादीको काम गर्छ है, धेरै जसो किराहरूको लागि प्रयोग गर्छौँ हामीले यसलाई। त्यस्तै गरेर दोस्रो भनेको बिबेरिया बेसियाना है। बिबेरिया बेसियाना भनेको ढुसीमा आधारित जैविक विषादी हो। यसले केलाई काम गर्छ भन्दाखेरि पुतली र साना चुस्ने किराहरूको लागि है, पुतलीका लार्भा अथवा लेपिडोप्टेरा वर्गमा पर्ने किराहरूको लागि अथवा साना चुस्ने किराहरूको लागि चाहिँ बिबेरिया बेसियाना प्रयोग गरिन्छ है। त्यस्तै गरेर अघि माथि क्वेसनमा आएको भनेको मेटाराइजम एनिसोप्ली है। मेटाराइजम एनिसोप्ली यसलाई हामीले नेपालीमा हरियो ढुसी पनि भनेर भनिन्छ है त। यहाँनिर ढुसीजन्य मात्रै भनेर लेख्यो, यो ढुसीजन्य जैविक विषादी हो, यसलाई हरियो ढुसी पनि भनेर भनिन्छ। विशेष गरी के को लागि भन्दाखेरि खुम्रेको लागि है, अथवा खपटे र पुतलीका लार्भा भनेको छ। पुतलीका लार्भालाई पनि प्रयोग गर्न चाहिँ सकिन्छ, तर त्यो मध्ये पनि स्पेसिफिक भनेको खपटेको लागि चाहिँ एकदमै धेरै उपयुक्त है। र अर्को यहाँनिर छ भर्टिसिलियम लेकानी। यो क्वेसन भर्टिसिलियम लेकानीको धेरै सोधिरहेको हुन्छ है, अघिल्लो वर्ष गण्डकीमा पनि सोधेको क्वेसन हो यो। यो सेतो झिँगा, लाही र लिफ माइनरको लागि उपयुक्त जैविक विषादी कुन हो भनेर क्वेसन सोधिराखेको हुन्छ। सेतो झिँगा, लाही र लिफ माइनरको लागि उपयुक्त जैविक विषादी कुन हो भन्यो भने भर्टिसिलियम लेकानी है। यो भर्टिसिलियम लेकानी भनेको फङ्गस हो, ढुसीजन्य जैविक विषादी हो।
त्यस्तै गरेर अर्को ब्यासिलस थुरिन्जेन्सिस क्रुस्टाकी भन्ने पनि थियो अघि माथि अप्सनमा। यो ब्यासिलस थुरिन्जेन्सिस भनेको बिटी क्रुस्टाकी भन्छौँ। यो चाहिँ ब्याक्टेरियाजन्य जैविक विषादी हो, ब्याक्टेरियामा आधारित जैविक विषादी हो। यो विशेष गरिकन लेपिडोप्टेरा वर्गका किराहरूको लागि प्रयोग गर्छौँ है। र त्यस्तै गरेर अर्को छ हामीसँग न्युक्लियर पोलिहेड्रोसिस भाइरस है, एनपिबी भाइरस भनेर भन्छौँ हामीले। यसमा विशेष गरी हेली र स्पोडो भनेर दुईटा वर्गमा छुट्याएका छौँ यसलाई हामीले। हेली भन्ने बित्तिकै हेलीको भरपा आर्मिजेरा होइन, त्यो हेलीको भरपा आर्मिजेराको नाम के हो भन्दाखेरि गोलभेडाको फल खाने गवारो। र अर्को स्पोडो भन्ने पनि आउँछ यहीभित्र। स्पोडो भन्ने बित्तिकै स्पोडोप्टेरा लिटुरा, यो भनेको सुर्तीको पात खाने लार्भा है। एनपिबी भित्र दुई प्रकारका छन्, हेली र स्पोडो, एउटा गोलभेडाको फलको गवारोको लागि, अर्को भनेको सुर्तीको पात खाने लार्भाको लागि है। र अर्को छ इन्टोमोप्याथोजेनिक निमाटोड 7 नम्बरमा। यो भनेको माटोमा बस्ने विभिन्न किराहरू जस्तै खुम्रे, यहाँनिर पनि खुम्रे आएको छ है। अघि हाम्रो माथि क्वेसनमा के थियो भन्दाखेरि स्क्रिन देखिएको छैन र? स्क्रिन देखिएको छैन, स्क्रिन फुल गरिदिनु भन्नुभएको छ स्क्रिन। ल, ए यो साथमा भएको इन्टोमोप्याथोजेनिक निमाटोड भएको छ नि, यो इन्टोमोप्याथोजेनिक निमाटोड पनि खुम्रेको लागि प्रयोग गरिन्छ। अघि हाम्रो माथि खुम्रेको लागि कुन जैविक विषादी प्रयोग हुन्छ भन्दै गर्दा त्यहाँ अप्सनमा इन्टोमोप्याथोजेनिक निमाटोड भनेर राखिएको थिएन, त्यहाँनिर मेटाराइजियम मात्रै थियो। विशेष गरी मेटाराइजियम प्रयोग हुन्छ है, तर मेटाराइजियम अप्सनमा नदिएर इन्टोमोप्याथोजेनिक निमाटोड दिएको बेलामा त्यो बेला अप्सन फेरि इन्टोमोप्याथोजेनिक निमाटोड हुन्छ है। मेटाराइजियम अप्सनमा नदिएको अवस्थामा, मेटाराइजियम दियो भने त मेटाराइजियमै हुने भइहाल्यो, त्यो नदिएको अवस्थामा चाहिँ इन्टोमोप्याथोजेनिक निमाटोड हुन्छ है। र दुवै दिएर दुई मध्ये पनि बढी इफेक्टिभ कुन छ भन्यो भने बढी इफेक्टिभ चाहिँ मेटाराइजियम नै छ है। र त्यस पछाडि अर्को ट्राइकोडर्मा भिरिडी र हर्जानियम, ट्राइकोडर्माका दुईटा छन् है। ट्राइकोडर्मा पनि फङ्गसमा आधारित जैविक विषादी हो, यसका पनि दुईटा छन्, एउटा भिरिडी अर्को हर्जानियम है। यसले के गर्छ भन्दाखेरि यो चाहिँ ढुसीजन्य रोगको लागि भनेको माटोबाट लाग्ने ढुसीजन्य रोगहरू जस्तै ड्याम्पिङ अफ भयो होइन, यस्ता रोगहरूको लागि चाहिँ हामीले ट्राइकोडर्मा प्रयोग गर्छौँ। बिटल र व्हाइट ग्रब एउटै हो र भन्नुभएको छ। व्हाइट ग्रब भनेको यसको लार्भल स्टेज हो है। खास गरिकन मकैको केसमा कुरा गर्दाखेरि हामीले लार्भालाई व्हाइट ग्रब भन्छौँ, मकैमा लाग्ने खुम्रे किराको लार्भालाई व्हाइट ग्रब भनेर भनिन्छ होइन। यसको एडल्टलाई चाहिँ बिटल भनेर भन्छौँ अथवा च्याफर बिटल, बिटलभित्र नि च्याफर बिटल भनेर भन्छौँ, अथवा बिटलको लार्भालाई के भनिन्छ भन्दाखेरि ग्रब भनिन्छ है। लार्भल स्टेजलाई ग्रब भन्ने हो, यसको एडल्टलाई बिटल भन्ने हो। र अर्को यहाँनिर स्युडोमोनास फ्लोरुसेन्स भन्ने पनि छ। स्युडोमोनास फ्लोरुसेन्स भनेको यो ब्याक्टेरियामा आधारित जैविक विषादी हो। र यो चाहिँ के के को लागि प्रयोग गरिन्छ भन्दाखेरि केराको पानामा विल्ट, ड्याम्पिङ अफ, अर्को धानको सिड लाइट, उखुको रेड रट, चना र गोलभेडाको ओइलाउने रोग, यतिको लागि चाहिँ हामीले स्युडोमोनास फ्लोरेसेन्स प्रयोग गर्छौँ है। खुम्रे र खपटे एउटै हो, मैले कतिपटक भनिसकेँ खुम्रे र खपटेको बारेमा। खुम्रे भनेको ग्रबलाई भन्ने हो, त्यो भनेको यसको लार्भल स्टेज हो। यसको एडल्टलाई चाहिँ वयस्क अवस्थालाई चाहिँ खपटे भनिन्छ भनेर मैले 10 पटक त अहिले नै भनिसकेँ होला, फेरि त्यही क्वेसन आउँदैछ, नबुझ्नु भएको हो कि के हो? खुम्रे र खपटे एउटै चाहिँ होइन, एउटा लार्भल स्टेज हो, एउटा एडल्ट स्टेज हो, एउटा लार्भा एउटा वयस्क, एउटै किराको एउटा लार्भा एउटा वयस्क हो क्या, त्यसरी बुझ्दा हुन्छ। स्युडोमोनास फङ्गस होइन है, स्युडोमोनास भनेको ब्याक्टेरिया हो। यो स्युडोमोनास भनेको ब्याक्टेरियामा आधारित हो, स्युडोमोनास भनेको ब्याक्टेरियामा आधारित हो यो है। यसले के के को लागि प्रयोग गरिन्छ त भन्दाखेरि केराको पानामा विल्ट व्यवस्थापनको लागि पनि प्रयोग गरिन्छ, ड्याम्पिङ अफ लाग्यो भने स्युडोमोनास प्रयोग गर्न सकिन्छ होइन, अथवा धानको सिड लाइट, उखुको रेड रट, यहाँ लेखेका रोगहरू छन् नि, यो रोगहरूको लागि चाहिँ स्युडोमोनास फ्लोरेसेन्स नामको जैविक विषादी प्रयोग गर्न सकिन्छ भनेर भनिएको। हर्जेनियम र भिरिडी काम सिमिलर हो, नाम मात्रै फरक हो, काम एउटै हो, दुइटै ढुसीमा आधारित हुन्, दुइटै सोइल बोर्न फङ्गसहरूको लागि प्रयोग गरिन्छ है। टेबल देखाइदिनु भन्नुभएको छ, टेबलमै छु त म, देखिएको छैन र।
ल ठिक छ, यो टेबलमा क्लियर भयो। यो टेबलबाट क्वेसन सोधिरहेको हुन्छ है, धेरै थरीका क्वेसन बन्छन्। कहिलेकाहीँ जीवनाशक विषादी कुन हो मात्रै भनेर सोध्छ, कहिलेकाहीँ यो केमा आधारित हो भनेर सोधिरहेको हुन्छ, कहिलेकाहीँ के व्यवस्थापनको लागि कुन रोग अथवा कुन किरा व्यवस्थापनको लागि भनेर यसरी सोधिरहेको हुन्छ है। ट्राइकोडर्मा फङ्गस हो। ट्राइकोडर्मा के हो भन्यो भने ट्राइकोडर्मा फङ्गस हो। ट्राइकोडर्मा आफू पनि फङ्गसै हो। केमा प्रयोग गरिन्छ भन्दाखेरि फङ्गस, सोइलमा हुने फङ्गसहरूलाई नै मार्न प्रयोग गरिन्छ है। यो याद गर्ने ट्रिक भन्नुभयो, यो याद गर्नलाई ट्रिक नै चाहिँदैन नि, सामान्य कुरा छ नि यहाँ त। यसलाई केही ट्रिक चाहिएन, सामान्य कुरा छ। यो नाम त हामीले व्यवस्थापन पढ्दाखेरि नाम पढिरहेका हुन्छौँ होइन। ल म अर्को क्वेसनमा गएँ है। 7देखि पछिको स्क्रिन, 7देखि भनेको यति छ, 7 8 9 मा 3वटा छ है। ट्राइकोग्रामा भनेको के हो? ट्राइकोग्रामा भनेको प्यारासिटोइड परजीवी हो। ट्राइकोग्रामा भनेको परजीवी हो, ट्राइकोडर्मा भनेको ढुसी हो। ल क्वेसन नम्बर 48 मा गएँ ल म। टेबलमा नाम मात्रै देखिएको छ, प्रयोग राम्रोसँग देखिएन भन्नुभएको छ। टेबल जे होस् मैले अहिले बुझाएँ, बुझ्नुभयो होला होइन, बाँकी कुरा तपाईँलाई पिडिएफमा आउला है त। अहिले मैले भनेको कुराहरू चाहिँ याद गर्नु होला, बाँकी पिडिएफमा आएपछि प्रयोगलाई राम्रोसँग हेर्दा भयो त्यो बेला। अहिले म अर्को क्वेसनमा गएँ है। हालसालै नेपाल सरकारले कति प्रजातिका धानलाई मान्यता दिएको छ है? हालसालै नेपाल सरकारले कति प्रजातिका धानलाई मान्यता दिएको छ? यो भर्खर आजको न्युज हो, यो कतिजनाले पढ्नुभयो है, कतिको अपडेट हुनुहुन्छ भनेर यहाँ हालसालै भनिएको छ। फेरि यो 2 वर्ष पछाडि क्वेसन आउँदा पनि हालसालै भनेर चाहिँ भन्न मिलेन, यो भर्खर राखेको भएर हालसालै भनेको है। यसलाई कतिको अपडेट हुनुहुन्छ आजको न्युजमा भनेर राखेको मात्रै हो यो। हालसालै नेपाल सरकारले कति प्रजातिका धानलाई मान्यता दिएको छ? ल ल सबैजना अपडेट हुनुहुँदो रहेछ है यसमा। ल हालसालै नेपाल सरकारले 9 प्रजाति, ल ठिक छ, सबैले एन्सर दिइसक्नुभयो, सबैजना अपडेटै हुनुहुन्छ यसमा है। 9 प्रजातिका धानलाई चाहिँ मान्यता दिएको छ। त्यो 9 प्रजातिका धान के के हुन् भन्दाखेरि यहाँ क्वेसनमा कति प्रजातिका भनेर सोधेको छ, त्यही भएर 9 भयो। फेरि तराईको लागि कति प्रजाति भनेर सोध्ला है, अथवा पहाडको लागि कति प्रजाति भनेर सोध्ला। यो तराई क्षेत्रको लागि भनेर 9वटा मध्ये पनि 9वटा भित्रका 6वटा जात चाहिँ तराईको लागि हुन्। त्यो के के हुन् त भन्दाखेरि गङ्गासागर 1 र 2, त्यस पछाडि हर्दिनाथ 5 र 6, र अर्को राधा 14, त्यसपछि गैया 3, यति भनेको तराईका लागि हुन् है। र पहाडका लागि कतिवटा छन् भन्दाखेरि यो 9वटा मध्ये पहाडको लागि 3वटा छन्। त्यो के के हुन् भन्दाखेरि खुमल 12, 14 र 16, खुमलै खुमल छ सबै, खुमलको 12, 14 र 16 है। अब त्यसभित्र पनि गङ्गासागर 1 र गङ्गासागर 2लाई चाहिँ यो तराईको डुबान क्षेत्रको लागि भनेर भनिएको छ। यो कुरा विचार गर्नु होला है। गङ्गासागर 1 र गङ्गासागर 2लाई चाहिँ तराई क्षेत्रमा पनि कस्तो क्षेत्रमा त भन्दाखेरि विशेष गरिकन डुबान सहन सक्ने अथवा जहाँ चाहिँ डुबान हुन्छ अथवा जहाँ चाहिँ पानी बढी हुन्छ होइन, त्यस्तो क्षेत्रको लागि भनेर चाहिँ गङ्गासागर 1 र 2लाई चाहिँ डुबान सहन सक्ने क्षेत्रमा अथवा डुबान हुने क्षेत्रमा भनेर यसरी केन्द्रित गरिएको छ है त। 100 दानाको तौल 60 ग्राम र रोप्ने दूरी 25 × 25 रोप्दा कति बिउ चाहिन्छ? यसलाई मुखले भनेर बुझ्नुहुन्न तपाईँले है, मुखले भनेर न्युमेरिकल बुझिँदैन होला पक्कै पनि। यो अघिल्लो वर्ष सोधेको क्वेसन होला तपाईँले भन्नुभएको क्वेसन है। त्यसमा फर्मुला छ है, फर्मुला लाउनु पर्छ।
ल म अर्को क्वेसनमा गएँ है। ल अर्को क्वेसनमा चाहिँ यो क्वेसन पनि अघिल्लो वर्ष गण्डकीमा सोधेको क्वेसन, सरी कर्णालीमा सोधेको क्वेसन हो है। कतिजनाले प्र्याक्टिस गर्नुभएको छ यसमा। क्वेसन हेर्नुभएकोलाई त थाहा पनि होला। धानबालीमा क्षति गर्ने पतेरो किरा नियन्त्रण गर्न 50 EC methyl parathion 0.05% झोल 50 लिटर पानीमा मिसाउन कति विषादी चाहिन्छ भनेर है। अप्सन एमा 5 ml, option बीमा 25 ml, सीमा 50 ml र डीमा 75 ml है। ल यो अघिल्लो वर्ष कर्णालीमा सोधेको क्वेसन हो है। धानबालीमा क्षति गर्ने पतेरो किरा नियन्त्रण गर्नको लागि 50 इसीको मिथाइल प्याराथियोन हामीले प्रयोग गर्नुपर्नेछ हैन। त्यसको 0.05% झोल चाहिँ हामीले 50 लिटर पानीमा मिसाउनु पर्ने छ भने अब हामीलाई त्यो विषादी चाहिँ कति चाहिन्छ होला त भन्ने कुरा है। ल यसको लागि हाम्रो फर्मुला छ यहाँनिर है। ल यो फर्मुलाबाट कति आउँछ होला, फर्मुला पनि मैले यहाँनिर राखिदिएँ। यो फर्मुलाबाट गर्दाखेरि कति आउँछ होला राइट एन्सर? क्यालकुलेटर थिच्न पर्दैन है, इक्जाममा क्यालकुलेटर लैजान पाइँदैन, क्यालकुलेटर थिच्न पर्दैन। यहाँनिर फेरि 0.05 यो दशमलवमा देखियो भन्ने बित्तिकै गाह्रो लाग्न सक्ला, तर सजिलो छ यहाँनिर है। फर्मुला के हो त यसको भन्दाखेरि यहाँ percentage of AI in spray solution भनेर भनेको छ। यो भन्नुको अर्थ percentage of AI in spray solution भनेको यहाँ माथिले दिएको क्वेसन छ नि, एआई भनेको सक्रिय तत्त्व। हाम्रो जुन यो स्प्रे सोलुसन छ यसमा सक्रिय तत्त्व कति छ भन्दाखेरि 0.05% यो हो है, percentage of AI in spray solution भनेको। अब volume of solution in litre भन्नुको अर्थ हामीलाई टोटल कतिको सोलुसन बनाउनु पर्ने छ त भन्दाखेरि 50 लिटरको सोलुसन बनाउनु पर्नेछ है। 50 लिटरको सोलुसन चाहिनेछ हामीलाई। यो सोलुसन चाहिँ जहिले पनि लिटरमा राख्नुपर्छ है। र इन्टु 1000 छ यहाँनिर, इन्टु 100 होइन, इन्टु 1000 हो, इन्टु 100 गऱ्यो भने फेरि एन्सर फरक आउँछ है। र त्यसलाई भाग गर्ने केले हो भन्दाखेरि percentage of AI in commercial EC भन्नुको अर्थ percentage of AI in commercial EC भन्नुको अर्थ तपाईँको क्वेसनमा दिएको हुन्छ मिथाइल प्याराथियोन 50% इसी अथवा मालाथियोन 20% इसी भनेर क्वेसनमा यसरी नै दिएको हुन्छ। त्यो भनेको चाहिँ percentage of AI in commercial EC, AI भनेको सक्रिय तत्त्व, इसी भनेको इमुल्सिफाएबल कन्सन्ट्रेट दुधिलो सार भन्छौँ, यो फर्मुलेसन हो है इसी भनेको। र यति गर्यो भने चाहिँ एन्सर केमा आउँछ भन्दाखेरि एमएलमा आउँछ। यो कुरा चाहिँ विचार गर्नु पर्यो है। यति गर्यो भने एन्सर एमएलमा आउँछ, त्यही भएर पछाडि यहाँनिर 1000 राखेको है। यो पछाडि 1000 राख्यो भने एन्सर एमएलमा आउँछ, यति कुरा चाहिँ बुझ्नु पर्यो है। यसमा 100 होइन है, इन्टु 1000 राख्यो भने एन्सर एमएलमा आउँछ। यति गर्दा कति हुन्छ, 0.05 इन्टु 50 इन्टु 1000 बाई 50 गर्दाखेरि 50ले 50लाई काट्यो होइन। अब गर्नुपर्ने भनेको हामीले केलाई हो, 0.05 इन्टु 1000 मात्रै गर्नुपर्ने हो। 0.05 इन्टु 1000 गर्दाखेरि कति हुन्छ भन्दा यो दुईवटा शून्य र दुईवटा शून्य क्यान्सल हुन्छ, बाँकी भनेको 5को पछाडि गएर यो बाँकी भएको एउटा शून्य चाहिँ यहाँ गएर बस्छ, त्यही भएर एन्सर चाहिँ 50 हुन्छ। यसको लागि क्यालकुलेटर थिच्न पर्दैन है। ठिक छ, क्लियर भयो। यो 50 ml निकाल्नु भयो, राइट एन्सर 50 ml हुन्छ है। कतिको बुझ्नुभयो, कन्सेप्ट बुझ्नुपर्छ यसको है। फेरि यो एन्सर घोकेर मात्रै हुँदैन, यही क्वेसन आउँछ भन्ने छैन। माथि अलिकति डेटा चेन्ज गर्ने बित्तिकै एन्सर फरक हुन्छ। यसमा 500 आउँछ भन्नुभयो, यसरी 500 आउँछ र यसरी गर्दा 0.05 इन्टु 1000 गर्दाखेरि 50ले 50लाई काट्यो, 0.05 इन्टु 1000 गर्दा 500 हुन्छ र हुँदैन होला। 0.5 इन्टु 1000 गर्दा पो 500 हुन्छ त, 0.05 इन्टु 1000 गर्दा त। इसीमा नदिएर डब्लुपीमा आयो भने नि फर्मुला यही लाउने हो है। इसीमा नदिएर माथि डब्लुपी भन्यो भने नि फर्मुला यही लाउने हो, तर मात्रै फरक के हो भन्दाखेरि डब्लुपीमा आउने चाहिँ डब्लुपी भनेको पाउडरको फर्ममा हुन्छ होइन, यो इसी भनेको झोलको फर्ममा आउँछ, त्यति मात्रै फरक हो। क्वेसनमा 50 इसी भनेको यो 50 इसी भनेको यो 50 भनेको यसमा भएको सक्रिय तत्त्व, खास विषको मात्रा, यो इसी भनेको इमल्सिफाएबल कन्सन्ट्रेट, यो भन्नुको अर्थ यो जुन विषादी छ त्यो चाहिँ झोलमा छ, इसी भन्नुको अर्थ झोलमा छ होइन। ल ठिक छ, अझै धेरैजना कन्फ्युज भएको, मैले एकचोटि भनिदिएँ ल यसमा फेरि। यहाँ सुन्नु है, सुरुमा यो फर्मुला चाहिँ याद गर्नु पर्यो। फर्मुला भनेको सुरुमा पर्सेन्टेज अफ स्प्रे सोलुसन भनेको हामीले कति पर्सेन्टको सोलुसन बनाउनु पर्ने हो त्यो चाहियो। त्यसलाई केले गुणन गर्ने हो भन्दाखेरि त्यसलाई गुणन गर्ने भनेको भोल्युम अफ सोलुसन भनेको टोटल भोल्युम हामीले कतिको बनाउनु पर्ने छ त्यसले गुणन गर्ने। त्यसलाई भाग गर्ने भनेको कमर्सियल इसी विषादीको छेउमा जोडिएर आएको हुन्छ कि त इसी भनेर जोडिएर आउँछ कि त डब्लुपी भनेर यसरी नै जहिले क्वेसनमा जोडिएर आएको हुन्छ, त्यसलाई चाहिँ जहिले तल राख्ने है। र जुन आउँछ त्यसलाई चाहिँ इन्टु 1000 गर्ने। यो इन्टु 1000 गर्दा तपाईँलाई सजिलो हुन्छ भनेर मैले यो 1000वाला फर्मुला राखेको, हुनलाई इन्टु 100 गर्नेवाला फर्मुला पनि छ होइन। त्यो गर्दाखेरि फेरि यता एमएलमा नराखेर यसमा लिटरमा निकालेको होला त्यहाँनिर है, त्यही भएर मैले यहाँनिर एन्सर एमएलमा आउँछ यति गरेपछि भनेर यो भनेको हो है। र यो फर्मुला यसरी राख्ने, यो राख्दाखेरि अन्तिममा एमएल आउँछ भन्ने कुरा चाहिँ याद गर्नु पर्यो है। यो इसीको ठाउँमा डब्लुपी दियो भने एन्सर केमा आउँछ भन्दा ग्राममा आउँछ। फेरि डब्लुपी भनेको वेटेबल पाउडर हो, डब्लुपी आयो भने सबै सेम हो है, फर्मुला सेम हो डब्लुपीको पनि। यहाँनिर इसीको ठाउँमा डब्लुपी वेटेबल पाउडर मात्रै फरक तल केमा आउँछ भन्दाखेरि यो अघि एमएलमा थियो, अब डब्लुपी भनेको पाउडर हो, त्यही भएर त्यसको एन्सर चाहिँ ग्राममा आउँछ है, त्यति मात्रै फरक हो। फर्मुला अनुसार भएन कि भन्नुभएको छ, भइरहेछ त। यस्तो हो, तपाईँलाई फर्मुलै सम्झिनुपर्छ भन्ने पनि छैन, यसलाई यस्तो यस्तो पनि गर्न सकिन्छ। हेर्नु है, माथिको यति क्वेसनमा के छ भन्दाखेरि यो अगाडि किराको नाम पनि चाहिएन, धान बाली पनि चाहिएन हामीलाई होइन, मात्रै यहाँनिर तपाईँलाई बनाउनु पर्ने सोलुसन छ 0.05। यो जुन कम भेल्यु छ नि, यो सानोलाई चाहिँ तपाईँले लिटरसँग गुणन गरिदिनु जहिले पनि है। यो प्रतिशत भनेको यति प्रतिशतको झोल बनाउनु पर्नेछ भनेको हुन्छ, त्यसलाई चाहिँ के गर्नु भन्दाखेरि लिटरसँग गुणन गरिदिनु र त्यसलाई केले भाग गर्ने भन्दाखेरि यो विषादीको नामसँग जोडिएर आएको इसी अथवा डब्लुपी अथवा केही आएको हुन्छ त्यसले भाग गरिदिने, आएको एन्सरलाई इन्टु 1000 गरिदियो भने एन्सर राइट एन्सर आइहाल्छ, फर्मुला सम्झिन नि पर्दैन है। 0.5 लिटर एन्सर आयो, ठिक छ, लिटरमा लैजाँदाखेरि 0.5 लिटर आउँछ। ल अर्को क्वेसनमा गएँ है म। डिएपी मलमा कति प्रतिशत खाद्य तत्त्व पाइन्छ भनेर छ अर्को क्वेसन, क्वेसन नम्बर 50 मा पुगेँ है। एकचोटि आफैले प्र्याक्टिस गर्नु होला, त्यस पछाडि बुझिन्छ त्यो है। कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन, एकचोटि आफै प्र्याक्टिस गरेपछि बुझिन्छ। डिएपी मलमा कति प्रतिशत खाद्य तत्त्व पाइन्छ? अप्सन एमा 18, बीमा 46, सीमा 64 र डीमा 28। अलिकति कन्फ्युजन गराउन खोजिएको छ यो क्वेसनले है। डिएपी मलमा कति प्रतिशत खाद्य तत्त्व पाइन्छ? ल यसको एन्सर सुरुमा चाहिँ एक दुईजनाले मिस्टेक भन्नुभयो एन्सर है। यसको एन्सर 64% हुन्छ है, सी हुन्छ राइट एन्सर। किन भन्दाखेरि क्वेसनले के सोध्यो भन्दा डिएपी मलमा कति प्रतिशत खाद्य तत्त्व पाइन्छ मात्रै भनेको छ यहाँनिर, कति प्रतिशत नाइट्रोजन पाइन्छ भन्ने पनि छैन, कति प्रतिशत फस्फोरस पाइन्छ पनि भनेको छैन है। कति नाइट्रोजन पाइन्छ भनेको भए डिएपीमा पाइने नाइट्रोजन भनेको 18% नाइट्रोजन हो, कति नाइट्रोजन भन्यो भने होइन, कति फस्फोरस भन्यो भने 46% फस्फोरस पाइन्छ है। नाइट्रोजन कति भन्यो भने 18, फस्फोरस कति भन्यो भने फस्फोरसको मात्रा 46। तर क्वेसनले के भनेको छ भन्दाखेरि डिएपी मलमा कति प्रतिशत खाद्य तत्त्व पाइन्छ मात्रै भनेको छ। त्यो बेला के गर्नु पर्यो, खाद्य तत्त्व भनेपछि त डिएपीमा पाइने जम्मा दुईवटा खाद्य तत्त्व हो है, नाइट्रोजन र फस्फोरस।
नाइट्रोजन 18 फस्फोरस 46 भनेपछि दुईटालाई जोड्न पर्यो। अब 18 र 46 जोड्दा कति हुन्छ? 64 हुन्छ। त्यही भएर राइट एन्सर 64 है। झट्ट देख्ने बित्तिकै यो डिएपीमा कति पाइन्छ भन्ने बित्तिकै हामीले नाइट्रोजन र फस्फोरस मात्रै पढिएको हुन्छ। अप्सनमा सुरुमा त्यही छ यहाँ पनि है, त्यही भएर सुरुमा धेरैले एन्सर मिस्टेक पनि भन्नुभयो, तर 18 प्लस 46 गर्दाखेरि 64 हुन्छ है। ल क्वेसन नम्बर 51 मा पुगेँ म। यसमा त्यसमा बुझ्नुपर्ने केही छैन, 18 र 46लाई जोडिदिने 64 एन्सर आउँछ, कन्फ्युज हुनै परेन है त। फस्फोरसलाई किन P2O5 भनिन्छ भनेको यसको अपटेक गर्ने यो फस्फोरस भनेको न्युट्रिएन्ट, यसको P2O5 composition यसरी भन्छौँ हामीले। जस्तै नाइट्रोजनको चाहिँ नाइट्रोजनै भन्छौँ होइन, फस्फोरसको चाहिँ NPK भनेर भन्दै गर्दाखेरि फस्फोरसको चाहिँ K2O फर्ममा हुन्छ है। फस्फोरसलाई के मात्रै भन्दैनौँ हामीले, यसको K2O फर्ममा हुन्छ, त्यही भएर ब्राकेटमा यहाँ P2O5 लेखिएको। नाइट्रोजनलाई चाहिँ हामीले N2 अथवा N मात्रै भनेर भन्छौँ। क्वेसन नम्बर 51 मा है, एक लिटर पानीमा 1 ग्राम है, यहाँ कति भएछ, एक लिटर पानीमा 1 ग्राम IAA राख्दा कति ppm को घोल बन्दछ? एक लिटर पानीमा 1 ग्राम IAA राख्दा, यो IAA को ठाउँमा जे पनि हुनसक्छ है, यहाँनिर क्वेसनमा IAA भन्यो, IAA NAA दुइटै अक्सिन हुन्। यसलाई विशेष गरिकन हामीले साधारण यो हर्मोनहरू नाप्दाखेरि ppm मा नाप्छौँ होइन, त्यही भएर यहाँनिर IAA भनेर राखिएको मात्रै हो, यहाँ जुनसुकै बन्न सक्यो है। यो IAA भन्ने कुरा यता जान्न परेन, इन्डोल एसिटिक एसिड हो, यसलाई हामीले यहाँनिर नेग्लेक्ट गर्दा पनि भयो। के कुरो के बुझ्न पर्यो भन्दाखेरि 1 लिटर पानीमा चाहिँ हामीले कुनै विषादी भनौँ अथवा कुनै हर्मोन भनौँ अथवा कुनै न्युट्रिएन्ट भनौँ, 1 ग्राम राख्दाखेरि त्यो चाहिँ कति ppm को चाहिँ घोल बन्छ त भन्ने कुरा है। अथवा 1 ppm भनेको कति हो भन्न पनि सक्यो होइन, अथवा 1000 ppm भनेको कति हो भन्न पनि सक्यो। त्यही कुरालाई क्वेसनमा सोधेको छ है। अब 1 लिटर पानीमा 1 ग्राम भन्नुको अर्थ यो भनेको, ठिक छ, धेरैले एन्सर दिइसक्नुभयो, 10,000 हुँदैन है, 1000 हुन्छ। यसमा 1 लिटर पानीमा 1 ग्राम हाल्यो भने त्यो बेला 1000 ppm को घोल बन्छ है। यसैलाई मैले यहाँनिर यसरी लेखेँ, यहीँनिर क्लियर छ हेर्नु है। 1 ग्राम पर लिटर भनेको 1000 ppm हो, यसरी पढ्दा पनि भयो। 1 ग्राम पर लिटर भनेको 1000 ppm हो, अथवा 1 mg per litre भनेको 1 ppm हो। यसमा दुईटा फरक छ है। 1 mg per litre भन्यो भने चाहिँ 1 ppm हुन्छ, तर 1 ग्राम पर लिटर भन्यो भने यो चाहिँ 1000 ppm हुन्छ। ग्राम र mg, GM र mg मा फरक छ, यो दुईटामा 1000 को फरक छ, त्यही भएर एउटा भनेको 1 ppm भयो, अर्को भनेको 1000 ppm भयो है। 1 लिटरमा 1 mg हाल्दाखेरि 1 ppm बन्दो रहेछ, तर 1 लिटरमा 1 ग्राम हाल्यो भने त्यो चाहिँ कतिको बन्दो रहेछ भन्दाखेरि 1000 ppm को बन्दो रहेछ। ठिक छ, क्लियर भयो, यो बुझ्यो। GM र mg, GM भनेको ग्राम होइन, mg भनेको माइक्रोग्राम, 1000 माइक्रोग्रामको 1 ग्राम हुन्छ, त्यसरी भन्दा पनि भयो। ल ठिक छ, यो बुझियो होला है। यसमा 1 mg per litre भन्यो भने 1 ppm हो, अर्को 1 ग्राम पर लिटर भनेको 1000 ppm हो। यति यो दुईटा तल भएको कुरा यति यो पढ्नु होला। यति पढ्यो भने यसलाई माथि यसैलाई शब्दमा लेखिएको त हो नि होइन। 1 ग्राम पर लिटर भनेको 1 लिटरमा 1 ग्राम भन्नुको अर्थ यसैलाई भनेको त हो नि, यसैलाई शब्दमा ढालिएको मात्रै हो, त्यसमा कन्फ्युज हुन परेन है। ल क्वेसन नम्बर 52 मा पुगेँ है म। मनोकामना 9 मकैको विशेषता के हो भनेर छ क्वेसन नम्बर 52 मा।
क्वेसन नम्बर 52 को राइट एन्सर के हुन्छ होला? मनोकामना 9 मकैको विशेषता के हो? अप्सन एमा डडुवा रोग सहन सक्ने, बीमा खैरो थोप्ले रोग सहने, अप्सन सीमा घोङ्गा कुहिने रोग सहने र अप्सन डीमा कालो पोके सहने। मनोकामना 9 मकैको जात हो पहिलो कुरो। दोस्रो कुरो यसको विशेषता के हो भनेर यहाँ कुन रोग सहन सक्छ भनेर सोध्न खोजेको छ खासमा क्वेसनले अप्सन अनुसार है। र मनोकामना 9 भनेको विशेष गरी ठिक छ जीएलएस रेसिस्टेन्ट भन्नुभएको छ। यो भनेको खैरो थोप्ले रोग सहने है। खैरो थोप्लेलाई हामीले ग्रे लिफ स्पट भनेर भन्छौँ, यसलाई सर्टकटमा जीएलएस पनि भनिन्छ है। जीएलएस मात्रै लेखेँ मैले यहाँनिर। जीएलएस भनेको ग्रे लिफ स्पट भनेर भनिन्छ, खैरो थोप्ले रोग। यसलाई क्लाइमेट चेन्ज डिजिज पनि भनिन्छ खैरो थोप्लेलाई है, क्लाइमेट चेन्ज डिजिज पनि भनिन्छ। र मनोकामना 9 चाहिँ यो खैरो थोप्ले रोग चाहिँ सहन सक्ने, ग्रे लिफ स्पट चाहिँ सहन सक्ने भित्र पर्छ है। ल क्वेसन नम्बर 53 मा पुगेँ है म, लास्ट क्वेसन है आजको। क्वेसन नम्बर 53 मा छ, नेपाल असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका कहिले जारी भयो? नेपाल असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका कहिले जारी भएको हो? 73, 74, 75, 76 है। अप्सन एमा 2073, बीमा 74, सीमा 75 र डीमा 76। ठिक छ, यसको त सबैको राइट एन्सर आएको छ। ल मौरी पालन असल कार्यान्वयन, असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका 2074 भन्थ्यौँ हामीले खासमा होइन। त्यसैलाई 2000 कहिले आएको भनेर यसरी अप्सनमा राखिएको मात्रै रहेछ। 2074 8 महिना 14 गते चाहिँ स्वीकृत भएको हो यो खासमा होइन। तर यहाँनिर झुक्किने चाहिँ केमा हो भन्दाखेरि फेरि मौरी भन्ने बित्तिकै हामीले खासमा पढ्दाखेरि दुईटा नीतिका कुरा गर्छौँ होइन। एउटा यो कार्यान्वयन निर्देशिका, एउटा निर्देशिकाको कुरा गर्छौँ, अर्को भनेको नीति होइन। खासमा हामीले धेरै पढिराखेको भनेको यो मौरी प्रवर्धन नीति भनेर मात्रै पढिएको हो होइन। यो मौरी प्रवर्धन नीति भन्यो भने चाहिँ 73 सालमा हो, मौरी प्रवर्धन नीति चाहिँ 2073 सालमा हो है। मौरी प्रवर्धन नीति 2073 सालमा, तर निर्देशिका अथवा असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका भन्यो भने यो चाहिँ 2073 सालमा है। बी प्रमोसन पोलिसी, मौरी प्रवर्धन नीतिलाई अङ्ग्रेजीमा के भनिन्छ? बी प्रमोसन पोलिसी पनि भनिन्छ है। ठिक छ, ल आज यति गरौँ है त, आज यति गरौँ। हिजोको क्वेसनको डिस्कसन भोलि अथवा पर्सि गरौँला है। 39 देखाइदिनु भन्दै हुन्थ्यो अघिदेखि। 39मा के थियो क्वेसन? 39मा डिजिटल सोइल म्यापको कुरा थियो। ल आज यति गरौँ है त, बाँकी फेरि भोलि गरौँला।